औषधि व्यवस्था विभागकी निमित्त महानिर्देशक शिवानी खड्कीका अनुसार औषधिको उत्पादन, आयात र मूल्य निर्धारणसँग सम्बन्धित विभिन्न कारणले बजारमा अभाव देखिने गरेको छ। विभागमा दर्ता भएका सबै औषधिहरू नियमित रूपमा उत्पादन वा आयात नहुँदा कहिलेकाहीँ अभाव सिर्जना हुने उनको भनाइ छ। औषधिको मूल्यका कारण पनि औषधि अभाव हुने गरेको उनको भनाइ छ। मूल्यकै कारण हाल पनि क्यान्सरको उपचारमा प्रयोग हुने औषधि अभाव नै रहेको उनले जानकारी दिएकी छन्। केही दुर्लभ रोगमा प्रयोग हुने अर्फन ड्रग्स व्यावसायिक रूपमा कम लाभदायक हुने भएकाले उत्पादक वा आयातकर्ताले उत्पादन तथा आयातमा रुचि नदेखाउँदा पनि अभाव हुने गरेको उनको भनाइ छ। यस्ता औषधि नियमित रूपमा आवश्यक नपर्ने तर आवश्यक समयमा उपलब्ध नभए बिरामीको ज्यान जोखिममा पर्ने खालको औषधिलाई विभागले स्वास्थ्य सेवा विभाग, अस्पताल र अन्य सरकारवाला निकायसँग समन्वय गरी न्यूनतम मौज्दात राख्ने योजना अघि बढाएको उनले बताएकी छन्। विभागको विशेष सिफारिस मार्फत आयात भइरहेका वा नेपालमा अत्यन्त कम दर्ता भएका जीवनरक्षक औषधिको सूची तयार गरी ती औषधिको स्वदेशमै उत्पादन वा नियमित आयात सुनिश्चित गर्ने योजना रहेको जानकारी दिइन्।
जीवन रक्षक औषधिहरूको चाहिँ अब बेला बेलामा अभाव हुने, जुन कम दर्ताको छ, जुन विशेष सिफारिस मार्फत आइरहेको औषधिलाई त हामीले नयाँ दर्ताको प्रक्रियामा जानै पर्छ। त्यस्तो औषधिलाई चाहिँ कि त उत्पादन गरिदिनु पर्यो कि आयात गरिदिनु पर्यो सूचीकृत भएकै उद्योगबाट, कि त छैन भने चाहिँ नयाँ दर्ताको लागि चाहिँ वैदेशिक उद्योग निरीक्षण गरेर त्यस्तोहरूलाई चाहिँ गर्छौँ। अब यो वर्षदेखि चाहिँ त्यो चाहिँ योजनामा छ मेरो।
निमित्त महानिर्देशक खड्कीले देशमा रेबिज खोपको अभाव भएको भन्ने विषयमा विभागमा आधिकारिक जानकारी नआएको बताइन्। खोप आवश्यक परेमा विभागले विशेष सिफारिस मार्फत उपलब्ध गराउने उनको भनाइ छ। तर भारतसँगको खुला सीमाका कारण नेपालमा दर्ता नभएका तथा गुणस्तरहीन औषधि र खोप नेपाल भित्रने गरेको छ। निमित्त महानिर्देशक खड्कीले सीमावर्ती भन्सार बिन्दुमा विभाग र राष्ट्रिय औषधि प्रयोगशालाको स्थायी उपस्थिति नहुँदा प्रभावकारी नियमन गर्न कठिन भइरहेको बताइन्। उनका अनुसार विभागले नियमित अनुगमन तथा कारबाही गरिरहेको भए पनि जनशक्ति अभावका कारण आवश्यक स्तरको नियमन गर्न चुनौती रहेको छ।
रिस्क चाहिँ छ, जोखिम चाहिँ छ, तर नियमित हामीले निरीक्षण त गरिरहेछौँ, तर त्यसरी नै अब कहिलेकाहीँ दर्ता नभएको औषधि छ भने पनि कारवाही त गरिरहेछौँ। तर अब मेन चाहिँ जति मात्रामा हुनुपर्ने त्यति चाहिँ नियमन हुन नसकेको अवस्था चाहिँ छ। बेला बेलामा अभाव हुने कुरा अब मैले पनि त्यो चाहिँ स्वीकार्छु। त्यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ हामीसँग लाइसेन्स लिएकै अवस्था हुन्छ, तर कतिले चाहिँ उत्पादन नगरिदिँदा र पैठारी नगर्दाखेरि कहिलेकाहीँ बजारमा अभाव भएको पनि अवस्था छ।
विभागले नयाँ औषधि दर्ताका लागि आवश्यक विदेशी औषधि उद्योग निरीक्षण करिब 3 वर्षदेखि गर्न सकेको छैन। निमित्त महानिर्देशक खड्कीका अनुसार जीएमपी समितिबाट सिफारिस भएका फाइलहरू मन्त्रालयमा पठाइए पनि आवश्यक निर्णय हुन बाँकी रहेको छ। यस वर्षदेखि नियमित वार्षिक कार्यक्रम अनुसार विदेशी उद्योग निरीक्षण पुनः सञ्चालन गर्ने योजना रहेको उनले जानकारी दिइन्। नयाँ औषधि दर्तालाई विभागले प्राथमिकतामा राख्ने बताउँदै उनले अत्यावश्यक औषधिमा कम्तीमा 80% आत्मनिर्भरता हासिल गर्ने लक्ष्य सरकारको रहेको जानकारी दिँदै उनले स्वदेशी उद्योगलाई अत्यावश्यक औषधि उत्पादनतर्फ प्रोत्साहन गर्ने बताइन्।
Extreme Energy Drink.